प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि एकैचोटि 45वटा विधेयक मस्यौदा तयार हुँदै बालेन्द्र शाहले दिए यस्तो निर्देशन। यसबारे पुरै जानकारी। चौतर्फिक रूपमा आलोचनापछि सीआईबीको स्पष्टीकरण। पूर्व गृहमन्त्री सुदन गुरुङको ब्याङ्क डिटेल हामीले दिएका होइनौँ भन्दै गरे यस्तो कुरा सार्वजनिक। यसबारे पुरै जानकारी। आम नेपाली जनताहरूलाई स्पष्ट भयो, रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुक निर्माणको राजनीति गरेको रहेछ भन्दै आम नेपाली जनताहरूले गरे यस्तो कुरा सार्वजनिक। कसैले पनि गर्न नसकेको काम प्रधानमन्त्री बालेन्द्र शाहले एक महिनाभित्र गरेरै देखाए। बालेन्द्र शाहको चर्चै चर्चा। सुकुम्बासी समस्यामा बल प्रयोग नगर्न नेपाली कंग्रेस पार्टीले दियो सरकारलाई यस्तो सुझाव। नेपाली कंग्रेस पार्टी र कम्युनिस्टहरूले भोट बैंक मात्र बनाएको सुकुम्बासी समस्या बालेन शाहद्वारा समाधान सुरु। र 5 बस्तीका सुकुम्बासीहरूलाई सरकारले अपार्टमेन्टमा 2 हप्ताभित्र स्थानान्तरण गर्ने योजना सार्वजनिक गर्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, नेपाली कंग्रेस नेपाली कम्युनिस्टहरूले भोट बैंक मात्र बनाएको सुकुम्बासी बालेन शाह नेतृत्वको सरकारद्वारा समाधान सुरु भएको छ भने अब प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा देशैभरि सुकुम्बासी जग्गा ओगटेर बस्ती निर्माण गरेको ठाउँमा डोजर चलाउने सरकारको यस्तो नीति सार्वजनिक भए लगत्तै देशैभरिबाट अब सुकुम्बासी समस्या हट्ने देखिएको छ। सरकारले काठमाडौँका नदी किनारका सार्वजनिक जग्गामा जोखिमपूर्ण बसोबास गर्दै आएका सुकुम्बासीको समस्यालाई शान्तिपूर्ण समाधानको सुरुवात गरेको छ भने सार्वजनिक जग्गा अतिक्रमण गरी लामो समयदेखि बस्दै आएका उनीहरूलाई विगतमा नेपाली कंग्रेस र कम्युनिस्टहरूले समस्यामा औलाउँदै भोट बैंकको रूपमा प्रयोग गर्दै आए पनि प्रधानमन्त्री बालेन्द्र शाहले स्थायी समाधानको सुरुवात समेत गरेका छन्। यो सँगै विभिन्न बहानामा सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने कार्य रोकिने अवस्था बनेको छ भने त्यस्ता अतिक्रमित जग्गा खाली गराउने सरकारले काम अगाडि बढाएको छ। हिजो मात्र सरकारले राजधानीको थापाथली, गौरी गाउँ र शान्तिनगरमा बस्ती खाली गराएको छ भने जडीबुटी खाली गराउन खोज्दा केही अवरोध भएको छ। गोठाचार बुद्ध चोकमा पनि अतिक्रमित जग्गा खाली गर्ने सरकारले तयारी गरेको छ भने यो सँगै सरकारले वास्तविक सुकुम्बासीको पहिचान गर्ने तयारी पनि अगाडि सारेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गौरी गाउँमा 162, थापाथलीमा 143, तारमा 77, मनोहरा टोलामा 13 गरी कुल 881 अनधिकृत घरधुरी रहेका छन् भने यी मध्ये सबै सुकुम्बासी होइनन् भन्ने सरकारी बुझाइ समेत रहेको छ। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी महानगरका सुरक्षाकर्मीहरूले सामान उठाउने, ढुवानी गर्ने प्रत्यक्ष सहयोग समेत गरेका छन् भने उनीहरूले मानवीय ढङ्गले व्यवहार गर्दै सहयोग गरेको देखिएको छ। अधिकांश सुकुम्बासीहरूले सरकारको कदममा सहयोग गरेपछि शान्तिपूर्ण रूपमा बस्ती खाली गर्ने कार्य भएको छ भने हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन् भने अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको छ। त्यस्तै अहिले सरकारको सम्पर्कमा आएका परिवारहरूलाई दशरथ रङ्गशालामा पुर्याइएको छ भने उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने काम पनि भएको छ। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि एकैचोटि 45वटा भन्दा विधेयकहरूको मस्यौदा तयार हुने भएको छ भने त्यस्तै यो सँगै सरकारले नयाँ तरिकाले काम अगाडि बढाएको छ। सरकारले आगामी बजेट अधिवेशनलाई लक्षित गर्दै एकैचोटि 45वटा विधेयकको मस्यौदा तयारीलाई तीव्र बनाएको छ भने मन्त्रालयहरूले संघीय संसदमा पेश गर्ने तयारी सहित विभिन्न विधेयकहरूको डाटा तयार गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै सबैभन्दा बढी 10वटा विधेयकहरूको मस्यौदा कानुनी मन्त्रालयले बनाइरहेको छ भने अन्य मन्त्रालयहरूले पनि आफ्नो क्षेत्रसँग सम्बन्धित विधेयकका काम अघि बढाएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार पहिलो चरणमा सरकारलाई तत्काल आवश्यक परेर काममा बाधा पुर्याउने कानुनी अवरोध हटाउनु पर्ने विधेयकलाई प्राथमिकता दिएको जानकारी प्राप्त भएको छ भने सोही अनुसार कानुन मन्त्री सविता गौतमले एक साताभित्र 45वटा विधेयकको मस्यौदा तयार गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। सरकारले यसअघि ल्याएको शासकीय सुधारको 100 कार्यसूची कार्यान्वयन गर्न पनि नयाँ कानुन तथा संशोधन आवश्यक देखिएकाले विधेयक तयारीलाई प्राथमिकतामा राखिएको जानकारी प्राप्त भएको छ।
कानुन मन्त्रालयका अनुसार विभिन्न मन्त्रालयहरूबाट प्राप्त विवरण आधारमा 45वटा विधेयकको सूची तयार गरिएको छ र तिनको मस्यौदा क्रियालाई निरन्तरता अनुगमन भइरहेको जानकारी प्राप्त भएको छ। संघीय निजामती सेवा, सार्वजनिक खरिद, संवैधानिक फौजदारी कानुनी संशोधन तथा निशुल्क कानुनी सहायता जस्ता महत्त्वपूर्ण विधेयकहरूलाई प्राथमिकतामा राखिएको छ भने केही विधेयक तत्काल आवश्यक परे अध्यादेश मार्फत ल्याउने तयारी पनि भएको जानकारी प्राप्त भएको छ। त्यस्तै सरकारको योजना पहिलो चरणमा 40 देखि 45 विधेयक संसदमा पेश गर्ने, त्यसपछि अघिल्लो संसदमा अड्किएका विधेयक पुनः अघि बढाउने र तेस्रो चरणमा आवश्यक नयाँ कानुन निर्माण गर्ने गरी सरकार अगाडि बढेको जानकारी प्राप्त भएको छ भने मस्यौदा तयार भएपछि सार्वजनिक सुझाव सङ्कलन गरी अन्तिम रूप दिने पनि जानकारी प्राप्त भएको छ भने त्यसपछि मन्त्री परिषदबाट स्वीकृति गरेर संसदमा पेश गरिने प्रक्रिया अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। यसैबीच बजेट अधिवेशनको मिति फेरि स्थगित भएकाले अधिवेशन कहिले सुरु हुने भन्ने निश्चित भइसकेको छैन, तर सरकारले आगामी आर्थिक वर्षको बजेटसँगै विधेयकहरूलाई तीव्र रूपमा अघि बढाउने तयारी गरेको जानकारी प्राप्त भएको छ भने सरकारको यो कदमलाई कानुनी सुधार र नीतिगत कार्यान्वयनलाई गति दिने महत्त्वपूर्ण प्रयासका रूपमा अहिले हेरिएको छ। दर्शकबिनहरू, चौतर्फिक रूपमा आलोचनापछि सीआईबीले स्पष्टीकरण दिएको छ भने पूर्व गृहमन्त्री सुदन गुरुङको बैंक डिटेल हामीले दिएको होइन भन्दै आज सीआईबीले यस्तो कुरा सार्वजनिक गरे लगत्तै पूर्व गृहमन्त्री सुदन गुरुङ भने निकै नै चिन्तित बनेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निवर्तमान गृहमन्त्री सुदन गुरुङको बैंक विवरण मिडियामा लिक गरेको भन्ने दाबीलाई पूर्ण रूपमा अस्वीकार गर्दै उक्त सूचना भ्रात्मक भएको जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा पूर्व गृहमन्त्रीको नबिल बैंकको विवरण सीआईबीको प्रमुखले मिडियामा दिएको प्रमाण आएको भन्दै विभिन्न पोस्टहरू अहिले चर्चित भइसकेपछि सीआईबीले आधिकारिक रूपमा स्पष्टीकरण दिएको हो। सीआईबीका अनुसार उक्त विषयमा हालसम्म ब्युरोले गुरुङको कुनै पनि बैंकको विवरण माग गरेको छैन र त्यो विषय उनीहरूसँग भइरहेको कुनै पनि अनुसन्धानसँग सम्बन्धित समेत छैन। यस ब्युरोबाट पूर्व गृहमन्त्रीको कुनै प्रकारको बैंक विवरण माग गरिएको छैन, विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। त्यस्तै ब्युरोले सामाजिक सञ्जालमा फैलिएका यस्ता आधारहीन र भ्रात्मक सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको त्यस्तै ब्युरोले सामाजिक सञ्जालमा फैलिएका यस्ता आधारहीन र भ्रात्मक सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै त्यस्ता पोस्ट तथा सामग्री सेयर नगर्न आग्रह समेत गरेको छ। साथै यस्ता गतिविधिहरूले संस्थाको छवि बिगार्ने र भरम फैलाउने भन्दै रोक्न अनुरोध समेत गरिएको छ भने सीआईबीले आफ्नो आग्रह व्यवस्था गरी अफवाह फैलाउने कार्य जारी राखेमा कानुनी कारबाही गरिने स्पष्ट चेतावनी समेत दिएको छ। द्वितीय कारोबार ऐन 2063 अनुसार यस्ता गैर कानुनी गतिविधिमा संलग्नलाई कारबाही गरिने ब्युरोले जनाएको छ। यो प्रकारको सामाजिक सञ्जालमा फैलिएको अप्रमाणित सूचनाको प्रभाव र त्यसले संस्थागत विश्वसनीयतामा प्रभाव पार्ने पनि ब्युरोले जनाएको छ। दर्शकबिनहरू, सुकुम्बासी समस्यामा बल प्रयोग नगर्नको लागि नेपाली कंग्रेसले सरकारलाई यस्तो सुझाव दिएको छ भने त्यस्तै अहिले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर निकै नै ठूलो गल्ती गरिरहेको छ भन्दै नेपाली कंग्रेस पार्टी भने निकै नै आक्रोशित बनेको छ। नेपाली कंग्रेस पार्टीले सुकुम्बासी बस्तीका समस्यामा दीर्घकालीन समाधानको लागि अदालतबाट भएका आदेशहरू तथा विगतका संसदीय समितिका निर्णयहरूलाई मार्गदर्शक मान्दै सरकार अघि बढ्नु पर्नेमा सुझाव समेत दिएको छ भने नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकले सुकुम्बासी समस्या समाधानका लागि बल प्रयोग भन्दा पनि अघि विवेकपूर्ण न्यायोचित उपाय अवलम्बन गर्न अत्यन्तै आवश्यक रहेको पनि नेपाली कंग्रेस पार्टीले जनाएको छ। वास्तविक सुकुम्बासीको स्पष्ट पहिचान सुनिश्चित गरी सुकुम्बासीको नाममा गलत फाइदा लिइरहेकाहरूलाई कानुन बमोजिम कारबाही गर्नको लागि नेपाली कंग्रेस पार्टीले जोड समेत दिएको छ भने पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी गराएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको अध्यक्षतामा बसेको बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आह्वान गरेको संसद अधिवेशनको बैठक नबस्नु पुनः स्थगित गरिएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। त्यस्तै नेपाली कंग्रेस पार्टीले विश्वविद्यालयमा विद्यार्थीका संस्थाहरूलाई खारेज नभई सुधार गर्नुपर्ने माग समेत गरेको छ भने त्यस्तै बैठकले सिन्धुलीको प्रहरी हिरासतमा युवा कृष्ण विकको मृत्यु भएको घटनाप्रति बैठकले गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै छानबिन गरेर सत्यतथ्य बाहिर ल्याउन माग समेत गरेको छ। बैठकले इरानी सैनिकद्वारा हिरासतमा लिएका नेपाली नागरिक अमृत झाको कुशल रिहाईको लागि आवश्यक कूटनीतिक पहल गर्न सरकार समक्ष माग समेत गरेको छ। दर्शकबिनहरू, अन्ततः सरकारले 5 बस्तीका सुकुम्बासीका नागरिकहरूलाई अपार्टमेन्टमा 2 हप्ताभित्र स्थानान्तरण गर्ने योजना गरेको छ भने यो सँगै अहिले सरकारको निकै नै चर्चा चलेको छ। काठमाडौँ उपत्यकाका 5वटा बस्तीबाट हटाइएका सुकुम्बासीलाई नागजुङ्गा स्थित सरकारी अपार्टमेन्टमा राख्ने सरकारले तयारी गरेको छ भने नदी किनारका अव्यवस्थित बस्ती हटाउने अभियान अन्तर्गत थापाथली, गौरीगाउँ, शान्तिनगर, गोटाटार र मनोहर क्षेत्रका बस्ती खाली गर्ने क्रम जारी रहेको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ। सरकारले ती बस्तीका सुकुम्बासीहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरेको छ भने सम्पर्कमा आएका परिवारहरूलाई दशरथ रङ्गशालामा राखी विवरण सङ्कलनपछि काठमाडौँका विभिन्न होटेलमा स्थानान्तरण गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ भने साथै उनीहरूको घरायसी सामान किर्तिपुरमा राखिएको छ। होटेलमा राखिएका परिवारको वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान प्रक्रिया आइतबारदेखि सुरु हुने बताइएको छ भने प्रारम्भिक विवरण अनुसार हिजो साँझसम्म थापाथलीका 68 परिवार सरकारको सम्पर्कमा गइसकेका छन् भने अन्य क्षेत्रबाट पनि सरकारको सम्पर्कमा आउने क्रम जारी रहेको जानकारी प्राप्त भएको छ। सरकारले वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका 1 स्थित सरकारी अपार्टमेन्टमा स्थानान्तरण गर्ने योजना बनाएको छ भने त्यसपछि दीर्घकालीन व्यवस्थापनको प्रक्रिया अघि बढाउने जानकारी समेत प्राप्त भएको छ।